मेरो नेक्स्ट ट्रेन चाहिँ आउँदैछ 4:19मा। त्यो चाहिँ हामी अझै 15 मिनट, 10-15 मिनट जति कुरिन्छ। 10-15 मिनट कुरेपछि चाहिँ चाहे नेपाली होस्, चाहे बाहिरको मान्छे होस्, जोसुकै होस् होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो फेयर तिर्न पर्छ के। लाइक गो ट्रेनको पनि माथिपट्टिको चाहिँ फ्लोर भनौँ न होइन। हामी युनियन स्टेसनबाट चाहिँ हिँड्यौँ अब होइन। अब के हो यो नायग्रा फल जस्तो छ, तर नायग्रा फल होइन यो अर्कै। तर विदेशको खासियत चाहिँ यही छ कि होइन, गाउँ गाउँमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा बाटो चाहिँ पुगेको छ क्या। जे होस् अब म त अब यो चाहिँ हाम्रो उतातिरको प्लटिङ जस्तो रहेछ कि, यस्तो गोलो बनाएर घुम्ने ठाउँ। 4 घन्टा ट्राभल, 2 घन्टाको चाहिँ गो ट्रेन। गाईबस्तुहरू चराउने ठाउँ जस्तो रहेछ होइन यो एरिया चाहिँ, भनेपछि यो एकदमै भित्री एरिया। सो फाइनल्ली होइन म चाहिँ यहाँ झरेर को चाहिँ रेलवे ट्र्याक हो होइन, प्लेटफर्महरू हो होइन। यो यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ चाहिँ प्लेटफर्म अब छुट्टा छुट्टै नादेखि खै अब म त कति कतिसम्म हुन थाहा छैन, तर म अहिले चाहिँ 13 नम्बरको प्लेटफर्ममा छु होइन, अघिदेखि आएर बसेर। यहाँको गो स्टेसन चाहिँ यस्तो हुन्छ होइन, यो चाहिँ गइरहेको गो ट्रेन हो होइन। लाइक सबै जे होस् एटलिस्ट राम्रो छ। अब लाइक सबवे भन्दा चाहिँ फार बेटरै लाग्छ मलाई होइन यो स्टपहरू चाहिँ। तर यो चाहिँ मेन अब स्टेसनै भनौँ न, अब भन्नाले चाहिँ युनियन गो स्टेसन भनेको चाहिँ वान अफ the राम्रो नै स्टेसनमा सायद पर्छ होला जहाँसम्म मलाई लाग्छ होइन। अब यहाँदेखि करिब हामी अझै 15 मिनट, 10-15 मिनट जति कुरिन्छ। 10-15 मिनट कुरेपछि चाहिँ मेरो किचनर जाने चाहिँ ट्रेन आउँछ। अनि त्यसपछि हामी चाहिँ किचनरतिर रवाना हुन्छौँ। यो चाहिँ हाम्रो गो ट्रेनको प्लेटफर्म हो होइन, गो ट्रेन स्टेसन हो होइन। सो यस्तो हुन्छ यहाँको गो ट्रेन स्टेसन। अनि अर्को सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि हामी गो ट्रेनमा जान्छौँ भने सकेसम्म चाहे स्टुडेन्ट होस्, चाहे वर्कर होस्, चाहे नेपाली होस्, चाहे बाहिरको मान्छे होस्, जोसुकै होस् होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो फेयर तिर्न पर्छ के। लाइक छलेर लुकेर होइन अब हिँड्यो भने कुनै बेला चाहिँ अब के भन्छ इन्सपेक्सन भइरहेको हुन्छ कि, छानबिन होइन, यसो के भन्छ त्यसलाई चाहिँ छड्के नजर हानिरहेको हुन्छ होइन। अनि त्यति बेला चेकिङमा पर्ने भने चाहिँ फाइन पर्न सक्छ। अब सुरुमा त थोरै फाइन लिएला, अब त्यो काम चाहिँ अझै बढ्यो भने चाहिँ अब ठ्याक्क डबल, सुरुमा चाहिँ कति 35-40 डलर्सको फाइन हान्छ अरे, त्यसपछि सिधै 500 कि 400को चिट काटिदिन्छ भन्ने सुन्नमा आएको छ। सो सकेसम्म जो स्टुडेन्टहरू हुनुहुन्छ, चाहे अब जोसुकै हुनुहुन्छ होइन, यदि हजुरले सर्भिस लिइरहनु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो फेयर चाहिँ पे गर्नु होला। अब इनकेस अब त्यो त हजुरको इच्छा, तिरे पनि अब म तिरे पनि नतिरे पनि, तर इनकेस त्यसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ फ्युचरमा असर नपरोस्, हजुरहरूलाई हार्म नहोस्, सकेसम्म चाहिँ पे गरेर नै चढ्ने गर्नु होला। किनकि अर्काको देशमा आएर फेसिलिटीहरू सर्भिसेसहरू लिइरहेछौँ भने हामीले त्यसको लागि पे पनि गर्नुपर्छ। सो त्यसको लागि चाहिँ एकदम केयरफुल हुनु होला होइन, किनकि जति बेला पनि चेकिङ हुनसक्छ होइन, छलेर लुकेर हिँड्दाखेरि अब आफूलाई डर पनि हुन्छ। त्योभन्दा आफूले टक्क फेयर पे गरिसकेपछि आफूलाई पनि ढुक्क भयो होइन, आनन्द भयो। हो त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो आफूले हिँड्दाखेरि सकेसम्म चाहिँ। रेयर केसमा कहिलेकाहीँ ल थोरै अब मतलब डिस्टेन्समा हिँडिन्छ भने रेयर केसमा पनि ओके त हुन्न, बट ठिक छ भएन भने ओके होइन, तर त्यो सकेसम्म चाहिँ पे गरेर हिँड्नुपर्छ हामीले। यहाँदेखि चाहिँ 7वटा स्टप्स हुँदो रहेछन् यो चाहिँ के भन्छ वाटरलु किचनरसम्मको चाहिँ होइन, गो स्टेसनसम्मको। अब करिब यहाँको टाइम कति भयो, यहाँको टाइम त मलाई 16:10 भएछ। अबको 9 मिनटमा चाहिँ मेरो गो ट्रेन आउँदैछ। सो यहाँ सबैजना यहाँ चाहिँ वेटिङ लाइनमा, सायद यो नै ट्रेन त होला, यो हो कि कुन हो थाहा छैन मलाई होइन। सो हामी चाहिँ अब ट्रेनलाई कुर्दैछौँ, म ट्रेनलाई कुर्दैछु। अब ट्रेनमा चढेपछि एकैचोटि किचनर गो स्टेसनमा गएर झरिन्छ। सो हामी चाहिँ यो माथिपट्टिको होइन, म चाहिँ यता यो माथिपट्टिको फ्लोरमा आएको छु होइन। सो यहाँबाट हामी गइन्छ टक्क गो ट्रेनको पनि माथिपट्टिको चाहिँ फ्लोर भनौँ न होइन, माथिपट्टि यस्तो हेर्दा त प्लेनमै बसे जस्तो लागिरहेछ मलाई होइन। सो यहाँबाट चाहिँ 4 बजेर 19 मिनटमा हिँड्छ यो ट्रेन चाहिँ। अब हामी यहाँदेखि लगभग 1 आवर 45 मिनट्सको ट्राभल गर्दैछौँ। कुन्नामा त नबसौँ होइन। ओ किचनर गो लेख्दो रहेछ नि त, यहाँदेखि सिधै किचनर लाग्दो रहेछ। फर्स्ट टाइम चाहिँ गो ट्रेनमा यति लामो सफर गर्दैछु म। योभन्दा अगाडि पनि गरेको थिएँ, योभन्दा अगाडि चाहिँ आधी घन्टा जति मात्रै ट्राभल गरेको थिएँ म। सो अबको 4 मिनटमा, 4 मिनट छैन, अबको 3 मिनटमा चाहिँ हामी यहाँदेखि रवाना हुनेवाला छौँ।
ਸਿੱਧੀ ਗੱਲ ਇਹ ਆ।
सो अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ होइन, हामी युनियन स्टेसनबाट चाहिँ हिँड्यौँ अब होइन।
12 ਬਾਬਾ ਜੀ ਤੂੰ ਆਪ ਹੀ ਸਹੀ ਆ, ਤੂੰ ਬਾਹਲਾ ਹੀ ਖੜਾ ਆ।
यहाँदेखि चाहिँ किचनरसम्मको डिस्टेन्स चाहिँ कति रहेछ भन्दा अराउन्ड 116 किलोमिटर जति रहेछ होइन।
ਨਹੀਂ ਕਰ ਉਹ ਮੈਂ ਹੋ ਸਕਦਾ ਕਰ ਸਕਦਾ ਆ। ਮੈਨੂੰ ਇਹ ਨਾ
सो 116 किलोमिटर पुग्नको लागि यो गो ट्रेनलाई लाग्ने रहेछ अराउन्ड 2 घन्टा पनि लाग्दैन।
ਕਰਿਆ ਮੈਨੂੰ ਏਦਾਂ ਲੱਗਾ
अहिले चाहिँ हामी यो फर्स्ट स्टपमा आइसक्यौँ होइन। यो चाहिँ गो ट्रेनको चाहिँ फर्स्ट स्टपमा आइपुगिसक्यौँ यति बेला।
ਤੂੰ ਇੱਦਾਂ ਕਰਨਾ ਦੂਜਾ ਜਿਹਦੇ ਨਾਲ ਗੱਡੀ ਪੈਕ ਜਾਂਦੀ ਉਹਨੂੰ ਬਿਠਾ ਕੇ ਤੇ ਆ ਜਾ ਫਿਰ।
यहाँ चाहिँ 3 मिनट रोक्छ अरे यिनीहरूले।
ਸੁਣ, ਜੇ ਨਹੀਂ ਹੈਗੀ ਗੱਡੀ।
3 मिनटपछि यहाँबाट फेरि रवाना हुन्छ यो गाडी होइन, यो सबवे ट्रेन।
ਉਹ ਨਹੀਂ, ਉਹ ਕਹਿੰਦਾ ਸੀ ਨਾ।
सो यहाँ चाहिँ फ्री वाइफाई पनि रहेछ, फ्री वाइफाई नै हुँदो रहेछ।
ਹਾਂ, ਉਹ ਕਹਿੰਦਾ ਮੇਰੇ ਵੀ ਬਸ।
मैले चलाइरहेको छु फ्री वाइफाई होइन लगभग। Now I have heard news that like IRCC is planning to give only 1 year PGWP for the students who are just graduating from the business or accounting courses like that.
Okay, so like I have like interest in skill trades, like plumbing or like
Yeah. Okay. Oh, okay, that field also is a good one.
yeah, skill trade, because in skill trade we got like we need less CRS score.
Yeah. They are just looking for those students or the professional who are which field are like highly in demand in Canada, maybe.
Yeah. Oh yes. So
Like job is like impossible thing in Canada. It's too hard.
yeah. Like when we are in India, we know that Canada is a dream life. Canada is our dream life. But when we came to Canada, that the survival is also very like worse.
Yeah, yeah, like I was also known about this scenario when I was applying for Canada. I was known about the scenarios over here, that the job scarcity and this, but I don't have any options over that time.
So why you come here? Yeah, that's all.
So I tried for the Australia, but at that time it gone strict. So I don't have any options to go on. So I choose this beautiful country.
Canada is good, but good in different ways.
Yeah, but now, so right now हाम्रो चाहिँ अलमोस्ट 3टा स्टप कट्यो होइन। अब हाम्रो 4वटा स्टप बाँकी छ। एकजना चाहिँ पन्जाबको साथी भेट भएको छ होइन, friend, one of the friend भेटेको थियौँ, एकछिन गफसफ भएन होइन। मेरो इङ्ग्लिस चाहिँ खासै राम्रो छैन, इग्नोर that होइन। यहाँ चाहिँ के लगाएको रहेछ हौ, आमा गहुँ लगाएको रहेछ यार, गहुँ खेती दामी हुँदो रहेछ यहाँ त। ए जङ्गल जङ्गल आइसक्यो जङ्गल यहाँ हामी होइन, जङ्गलै जङ्गल। ऊ उता आकाशमा एउटा प्लेन उडिरहेको छ यहाँ, जति बेलै 100वटा एक मिनटमा 100वटा प्लेन उड्छ होला यहाँ होइन, थाहा छैन हामीलाई। हामीले यसरी म्यापै हेर्ने हो भने पनि होइन, हामी लगभग आधी आधी बाटो आइपुगिसक्यो भने ट्रेनको। के गर्छ यसले, फेरि सुरुबाटै सुरु हुन्छ त्यो, आधी आधी बाटो आइपुगिसक्यो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ के हो, यो नायग्रा फल जस्तो छ यो, तर यो नायग्रा फल होइन, यो अर्कै फल हो। पुरै सात समुद्र पारी जस्तो छ यहाँ। यस्तो बाटो नि हुँदो रहेछ यार यहाँ त, के हो। अब चाहिँ म यहाँ सिट चेन्ज गरेर उल्टोको सुल्टो भएर फर्केँ। अब अलिकति नजाराहरू यसरी देखिन्छ होइन, अघि चाहिँ उल्टो बसिरहेको थिएँ। ताल पनि रहेछ यहाँ, हाम्रो उतातिर भएको 20,000 ताल जस्तो छ होइन, हाम्रो चितवनतिरको 20,000 ताल। तर यो दलदल जस्तो लाग्यो मलाई त यार, दलदलवाला ताल जस्तो लाग्यो होइन। सो जङ्गलमा यहाँ के के छन् के के छन्, तर क्यानाडा भयङ्कर ठुलो छ होइन यो देश चाहिँ। र यहाँ अलमोस्ट वर्ल्डको I think 60-70% कि कति पर्सेन्ट चाहिँ लेकहरू चाहिँ क्यानाडामै छ अरे क्या होइन भन्ने सुन्नमा चाहिँ आएको थियो। अब मलाई पनि थाहा छैन, म गएर हेरेको पनि छैन, अब हेर्न भ्याइँदैन भ्याइँदैन, पैसो पनि छैन होइन हेर्नलाई। सो यो कहाँ यो यार, यहाँ पनि बालुवा उत्खनन हुँदो रहेछ नि त, यो खोलाबाट ल्याएको कहाँबाट ल्याएको यो बालुवा सालुवा गिट्टी सिटी होइन, कुट्ने यस्तो ठाउँ हुँदो रहेछ। देख्दैन त बल्ल होइन, घुम्दै गएपछि देखिँदो रहेछ यस्तो यस्तो गिट्टी छान्ने बालुवा छान्ने होइन, कुट्ने गिट्टी बालुवा ठाउँ हुँदो रहेछ यहाँ पनि। भोक लाएर मर्नु भइसक्यो। कति 2 बजे होइन, 12 बजे खाना खाएर निस्केको, खाना खाएर रेडी भयो, 2 बजे हिँड्ने हो, अहिले 5 बजिसक्यो।
5 बजी त मेरो 5 बजी कि 4 बजी ठ्याक्कै खाना खाने बेला हुन्थ्यो होइन। विदेशको खासियत के छ भन्दाखेरि यसरी गाउँ गाउँ कहाँ हो कहाँ होइन, भित्र भित्रसम्म बाटो पुगेको छ, पुरै कम्प्लिटली पिच होइन, राम्रो बाटो पुगेको छ। अब हाम्रोमा हेर्ने हो भने हाम्रोमा त्यस्तै हो होइन, अब कुरा गरी साध्यै छैन होइन। अब कोही आएर बोल्यो भने त उनीहरूलाई चुप लाग्यो भने त अब के अरे के भन्छ धम्काउने थर्काउने केस हाल्ने कुरा इत्यादि हुन्छ। यो हेर्दाखेरि यो कहाँ हो कहाँ गाउँ, अब मलाई थाहा छैन यो एरिया होइन, अब गाउँ पर्छ कि सहर पर्छ, तर यसो हेर्दाखेरि एकदमै यो चाहिँ भित्रको एरिया हो नि त होइन। अब यहाँ पुरै बाटो हेर्दाखेरि यस्तो एकदम एकदम राम्रो मेन्टेन, वेल मेन्टेन होइन, राम्रो बाटो छ नि त यहाँ होइन, यस्तो भित्र पनि होइन। अब म अलमोस्ट लगभग आधी घन्टा जतिमा पुग्छु होला होइन, आधी घन्टामा पुग्छु म मजाले। अब ठ्याक्क चाहिँ किचनरको चाहिँ गो स्टेसनमा पुग्छु। त्यहाँ चाहिँ गाईहरू पनि देखेँ मैले होइन। ओहो घोडा, ओहो घोडा अनि गाई, ओ my God गाईहरू, ओहो घोडाहरू पनि रहेछ त यार। आम्मा, ए यो चाहिँ चराउने वस्तुहरू चराउने ठाउँ जस्तो रहेछ होइन यो एरिया चाहिँ। भनेपछि यो एकदमै भित्री एरिया हो होइन, तर कस्तो दामी लाग्यो कि होइन, टक्क बथानैसँग पालेर। हाम्रो चाहिँ गाउँ गाउँतिर पाले जस्तो हुन्छ नि, हाम्रो गाउँघरतिर पाहाडतिर होइन, लाइक अब मतलब एउटा ठाउँमा लगेर चाहिँ हुन्छ नि के भन्छ गोठालोहरूले लिएर गएर होइन टक्क चराउने, अनि त्यहाँ ठाउँ हुन्छ नि बस्ने नै होइन, टक्क चराउन लिएर गएर ल्याउने, 5-6 महिना चराउँथे भन्थे होइन पहिलाको जमानामा, अहिले त्यस्तो हुँदैन। यस्तो ठाउँ देखेर मलाई त रमाइलो लाग्यो यार। जोस् आज ट्राभल गरेको चाहिँ वेस्टेज भएन, पैसा वेस्टेज भयो भने अब कति काट्यो पैसा त मलाई पनि थाहा छैन। अब हेर्दै जाउँ। ओहो नाइग्रा फल्स जस्तो रहेछ यो खोला। यो फेरि म फेरि जहाँ जे देखेँ पनि नाइग्रा फल्स भन्ने बानी छ मेरो चाहिँ होइन, त्यही थाहा भएको एउटै हो नाइग्रा फल्स भनेर, जे देख्यो पनि नाइग्रा फल्स भन्ने बानी छ आफ्नो त। यो पुरै खेतीयोग्य जमिनहरू यिनीहरू। ओहो यस्तो ठाउँमा त आएर बस्नु त रमाइलो हुन्छ त यार। यहाँ होला नि मान्छे बस्ने पनि। यहाँ पनि यस्तो दामी खेतीयोग्य जमिनहरू होइन, खेती गर्ने ठाउँहरू त बवाल हुँदो रहेछ। मतलब सबै बाहिरबाटै यिनीहरूले चाहिँ इम्पोर्ट गर्छन् होला भनेको होला, तर अलिकति प्रोडक्सन एरिया पनि छ रहेछ राम्रो राम्रो। तर यहाँ अब खेती हुने भनेको समरमा मात्रै हो जहाँसम्म मलाई लाग्छ समरमा। तर यो धान हो कि गहुँको बाला हुन्, मलाई चाहिँ कन्फ्युजन भयो होइन, गहुँ जौँ धान के के हुन्। उ त्यो चाहिँ के के भन्छ क्रिसमस ट्री जस्तो छ त्यो होइन उतापट्टिको। ठाउँ चाहिँ राम्रो रहेछ यो, टक्क बस्नको लागि चाहिँ हावापानी एकदम पहाडको जस्तो होइन, एकदम बवालै हावापानी भएको जस्तो लाग्यो मलाई चाहिँ। ठाउँ चाहिँ राम्रो लाग्यो, ठाउँ चाहिँ बवालै लाग्यो मलाई होइन, घुमेको टक्क यस्तो हेर्न पाएपछि त रमाइलो लाग्यो। अब यसो माथि आकाशतिर हेर्ने हो भने पानी पर्ला जस्तो भए। अब के भन्छ किचनर गएर मेरो घुमाइ हुने हो कि थाहा छैन, पानीले डिस्टर्ब हान्ला कि। अब let's see के हुनेवाला छ। यसो हेर्दा त पानी पर्ला जस्तो भएको छ आज है यार। यस्तो दामी छ क्या यहाँको ठाउँ यार, हरेक कुना कुनामा बाटो पुगेको छ, हरेक गल्ली गल्लीमा बाटो पुगेको छ। के हो त्यो परालको कुन्ने जस्तो छ, के हो त्यो, के हो के हो खै। यहाँ बवाल ठाउँ चाहिँ बवाल लाग्यो मलाई यार। यहाँ एउटा चर्च पनि रहेछ। ओहो कस्तो दामी घर यार, यस्तो दामी ठाउँमा दामी घर। के बोट रहेछ बोट यार। यो के फ्याक्ट्री हो यो यस्तो, यो चाहिँ काठ फ्याक्ट्री हो क्या हो? हामीलाई भन्दा पनि मलाई चाहिँ अहिले कति स्लो कुदे जस्तो लागिरहेको छ नि यो यसरी भित्रबाट हेर्दाखेरि गो ट्रेन, तर यसको स्पिड चाहिँ बवाल भइरहेको हुन्छ कि बाहिर सुर्र गइरहेको हुन्छ क्या। त्यो हामीलाई चाहिँ भित्रबाट हेर्दा चाहिँ हो स्लो छ यो, स्लो जस्तो लाग्यो हामीलाई, तर स्लो होइन। बाहर से जो अंदर से जो दिख रहा है वो नहीं है, जो बाहर से दिखता है वही है। यसको स्पिड एकदमै राम्रो हुन्छ क्या। सो हामी चाहिँ अहिले कहाँ पुग्यौँ भन्दाखेरि हामी अहिले गुल्फ सेन्ट्रल स्टेसन भन्ने ठाउँमा आइपुग्यो, गोको होइन, गो स्टेसन भन्ने ठाउँमा आइपुग्यो। गोको स्टेसन हो यो पनि एउटा। अब यसपछि चाहिँ म सिधै किचनरको गो स्टेसनमा पुग्छु। यो लास्ट स्टप थियो। अब सिधै एकचोटि चाहिँ किचनर पुग्छु म होइन। अनि यहाँ सो यतातिर घर सर किनेर बस्नु पाए हुन्थ्यो, पैसा छैन मान्छेलाई, खाने पैसा छैन, घरमा घर बनाएर को बस्छ यार। घर पैसा हुने बित्तिकै नेपाल जाने, नेपाल यहाँ बसिन्न भनेर अहिले नभनौँ, अब के हुन्छ भविष्यमा हेर्दै जाउँ। यो यो चाहिँ हाम्रो उतातिरको प्लटिङ जस्तो रहेछ कि, यस्तो गोलो बनाएर घुम्ने ठाउँ बनाएर रहेछ। छन छन छना ना छन छन छना ना छन छन। मैले छन छना छना भन्ने गीत सुन्दै थिएँ। यो क्या, यो कोस्टको यो चाहिँ होलसेल ऊ हो कि मार्केट हो होइन, होलसेल जे पनि सामान सस्तोमा पाइन्छ होलसेलमा। तर यसको चाहिँ मेम्बरसिप लिनुपर्छ अनि बल्ल पाइन्छ कि। मेम्बरसिपलाई खै कति पर्छ मलाई पनि थाहा छैन। अब हामी जङ्गल, पानामाको जङ्गल, अर्को पानामाको जङ्गल। म चाहिँ सोच्थेँ यतातिर त्यस्तो धेरै खेतीसेती हुन्न होला जस्तो लाग्थ्यो, तर हुँदो रहेछ कि। यो अहिलेको ट्राभलमा चाहिँ मैले धेरै जस्तो ठाउँमा चाहिँ खेती भएको, खेतीयोग्य जमिनहरू धेरै देखेँ होइन। मकै सकै होइन, एउटामा मकै लगाइरहेछ यो, तर धेरै जस्तो त मकै लगाएको देख्छु म होइन। मकै हो कि के हो यो मलाई थाहा छैन। अब मलाई थाहा नभए पनि हुनसक्छ। कुलो पनि रहेछ क्या, पानी हाल्ने कुलो। यति बेला यो हामी घनाघोर जङ्गलमा छौँ होइन, एकदमै जङ्गलै जङ्गल, यो जङ्गलै जङ्गलको बिचमा ट्रेन, ट्रेनको बिचमा एउटा मान्छे, त्यो भनेको म, जसले भ्लग बनाइरहेको छ, जसको भ्लग हजुरहरूले हेर्दै हुनुहुन्छ र अहिलेसम्म लाइक पनि गर्नुभएको छैन, अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन, अहिलेसम्म कमेन्ट पनि गर्नुभएको छैन। त्यस्तो मान्छेले त गाला फुट्ने गरी दिनु हुँदैन। त्यस्तो मान्छेलाई झन् राम्रोसँग राम्रो भ्लग बनाएर होइन मायाले सब्सक्राइब गर्न लाउनुपर्छ। फेरि मैले यसो जिस्काएँ है, फेरि रमाइलोमा ठट्टा। तर सबै कस्तो मेसै मिलाएर लाइनमा लगाएको रहेछ सबै चिजहरू होइन। पुरै खोला छ नि, खोला खोला र नाला जङ्गलभन्दा केही छैन त यहाँ त यार। उतापट्टि साइडमा पनि हुनुपर्ने हो खोला, यहाँ चाहिँ सबै खेती मात्रै रहेछ, खेती हुने चाहिँ जमिन मात्रै रहेछ। यहाँ आएर एक दुई कट्ठा किनेर खेती गर्नु लाग्यो भने त आलु सालु फलाइन्छ होला क्यारे यार। कति मिनट बाँकी छ? अझै 4-5 मिनट, अझै 4 मिनट जति बाँकी रहेछ। यो चाहिँ के भन्छ, नाइल रिभर जस्तो छ यो चाहिँ, सबभन्दा ठुलो रिभर। ओ फेवाताल, उतापट्टि बेगनास ताल, सबै एकै ठाउँमा रहेछ यहाँ त। फेवाताल, बेगनास ताल, रारा, मुगु सबै एकै ठाउँमा छ यहाँ। ठट्टा गरे है, त्यो रियलमा होइन फेरि। त्यहाँको फेवाताल हुने यहाँ, फेवातालमा सेवाताल के के ताल हो त्यो, त्यो कहिलेदेखि जमेको पानी हुँदो। कहाँ आइपुग्यो हामी, कुन ठाउँ आइपुग्यो? तर उतै सुरु भयो, वाटरलु रिजन चाहिँ सुरु भयो होला होइन। तर कहाँ आइपुग्यो भनेर चाहिँ ठ्याक्कै थाहा छैन मलाई। अब यो भिडियो चाहिँ फेरि हाम्रो चाहिँ किचनर गो स्टेसनसम्मको मात्रै हुन्छ है, त्यहाँसम्म पुगेको हुन्छ। त्यसपछि फेरि अर्को भिडियो सुरु हुन्छ हाम्रो। कहाँ दूर दूरसम्म होइन, कहाँ जङ्गल जङ्गल कता कतासम्म पनि मान्छेको बस्ती हुने क्या यहाँ चाहिँ। मलाई त अचम्म लाग्यो यार, कहाँ मान्छे नभएको फिल्स लाइक कि मान्छे नपुगेको त ठाउँै छैन होला कि, अब ठाउँै छैन होला, कहाँ चाहिँ पुगेन होला कि मान्छे, त्यो हेर्दैछु कि म चाहिँ। यहाँ अब कहाँ घर घर उता त्यो कहाँ कहाँ डाँडामा पनि घर छ, यतापट्टि समूहमा पनि घर छ, जङ्गलै जङ्गलमा पनि एउटा भए पनि घर छ होइन। एउटा घनाघर जङ्गलमा पनि एउटा मान्छेले एउटा घर बनाएर चाहिँ पुरा घोडा गाई बस्तुहरू पालिरहेको छ क्या। अचम्म छ नि त, अचम्म छ नि त, मान्छेहरू कहाँ कहाँ पुगेर हिँड्छन्, सबै ठाउँमा पुगिरहेछ मान्छेहरू। अनि फेरि यहाँ त अब बाटोघाटो सबै ठाउँमा पुगेकै छ होइन, त्यो एउटा फेसिलिटी भएपछि त मान्छेहरू जहाँ पनि पुग्ने नै भयो। कति बेला आइपुग्छ, म त बस्दा बस्दा ढाड दुखिसक्यो, ढाडै कोप्री परिसक्यो। यस्तो बस्दा बस्दा सिधा भयो भने ढाड सिधा पर्छ, यस्तो कोप्री पऱ्यो भने ढाड कोप्री पर्छ, के गर्ने के भएको यस्तो छ। त्यो बस्दा बस्दा पनि दिक्क लाग्छ झन्। त्यो यो के भन्छ क्यानाडा आउने बेलामा प्लेनमा बस्दा बस्दा थैट आमामा मर्नु कहिले 14 घन्टा 16-17 घन्टा जाला भएको माल त, हे भगवान्। यहाँ चाहिँ यति बेला साँझको 5:56 भयो, तर जहाँसम्म लाग्छ मलाई म ठ्याक्कै 6 बजे पुग्छु क्या, ठ्याक्कै 6 बजे चाहिँ स्टेसनमा झरिन्छ जस्तो लागिरहेछ मलाई होइन। किन किन यो ठाउँ चाहिँ पहिला पनि आएको जस्तो लाग्छ मलाई त है। सायद दाइसँग आएको थिएँ कि म पहिला यतातिर, I'm not sure है, तर म स्योर छैन। तर अब त पुग्न लाग्यो होला यार। खै म्यापले के भन्छ, म्यापले त पुग्न लाग्यो भन्छ। खै पुग्न लाग्यो भनेपछि त केटोले चस्मा निकाल्छ होइन यसरी ट्याक्क, अनि यसरी राजेश हमाल स्टाइलमा चस्मा लगाइयो होइन। ट्याक्क चस्मा लगाइसकेपछि त राजेश हमाल दाइभन्दा त खतरै देखियो नि म त। Kitchener arriving at Kitchener GO station भनी है, भनी यसले भनी, अब यसले भन्यो भनेपछि पुग्यो कि, अब म पुगेँ कि यहाँ बज्यो भनेपछि सक्यो कि, अब पुगेँ म। के हो यो यस्तो?
फाइनल्ली लगभग 4 घन्टा ट्राभल, 2 घन्टाको चाहिँ गो ट्रेन, 1 घन्टाको टिटिसी बस, 1.5 घन्टा नै भनौँ न, 1.5 घन्टा, सरी 1 घन्टा टिटिसी बस, आधी घन्टा सबवे, अनि लगभग 2 घन्टाको चाहिँ गो ट्रेन चढेपछि लगभग आइयो होइन। लगभग आइसक्यो भनौँ न होइन, किनकि आइसक्यो यो यसले स्पिड स्लो गरिसक्यो भनेपछि अब चाहिँ स्टेसन आइसक्यो। फाइनल्ली किचनरको गो स्टेसन चाहिँ आइपुग्यो। अब केटो तल झर्छ होइन, अब ट्रेन पनि रोकिसक्यो होइन। अब हामी आफ्नो ब्याग साग होइन, सामान हुक्का पानी सबै झिकेर चाहिँ अब हामी पनि लाग्नुपर्छ होइन। अब बस स्टप भइसक्यो होइन, स्टेसनमा रोकिसक्यो होइन।
This train is now out of service.
म चाहिँ माथिपट्टि फ्लोरमा बसेको थिएँ, so अब झर्दैछु त्यहाँबाट।
Anyone still on board must exit immediately. Doors will be closing momentarily. I repeat, this train is out of service. Please exit immediately.
यहाँपछि चाहिँ यो चाहिँ यसको लास्ट स्टप रहेछ, यसपछि चाहिँ आउट अफ सर्भिस हुँदो रहेछ। Thank you. So finally landed in Kitchener होइन, ल्यान्ड भयो नि त, मेरो प्लेन ल्यान्ड भयो किचनरमा। अब एप्ताफ दाइ कहाँ छन्? एप्ताफ दाइ यो चाहिँ हेर्नै पर्ने कुरा, यस्तो भिड छ यहाँ चाहिँ, यो भयङ्कर भिड नै छ यहाँ। यो चाहिँ लास्ट स्टप रहेछ, सबै झर्ने यहीँ हो होइन। ओ सरी, दाइको वाइट कार हो होइन। म चाहिँ यहाँ झरेर किचनर गो स्टेसनमा बसिरहेको छु होइन। अब म चाहिँ दाइलाई वेट गरिरहेको छु। अलमोस्ट यहीँ हुनुहुन्छ भन्नुभएको थियो, लगभग आइसक्नु भयो होला दाइ चाहिँ। म दाइलाई कुर्दैछु यहाँ। फाइनल्ली दाइ आउनुभयो होइन। अब हाम्रो यो जान्छ के हो, दाइले त सुज त यहीँ राख्नु भएको छ त। ओके,
तिमीलाई ढलिसकेर तिम्रो कट्टु देखेर धन्न ढलेको।
मलाई देखेर आयो दाइ, के छ दाइ? हेलो। सो this is गुगलको अफिस। ओके, हामी चाहिँ गुगलको अफिसको बाटो हुँदै गइरहेछौँ। हुन त बोलाएको थियो आज, अलिकति बिजी छौँ भनेर गएर होइन त दाइ, हो कि दाइ भनिदिनु त। आज बोलाउनु त बोलाएको थियो, आज अलि बिजी छौँ भनेर गएनौँ।
स्पेसल गेस्ट बोलाएको थियो है।
यो चाहिँ गुगलको अफिस हो, यहाँको ब्रान्च। यो म चाहिँ के भन्छ, काउन्सिलर, एज अ काउन्सिलिङ।
काउन्सिलिङले के गर्ने?